भएर अलिअलि गाह्रो हुन्छ तर विष हुन्छ।
गाह्रो हुन्छ नि। इन्डोस्कोपी गर्ने कस्तो गाह्रो भएर धन्न मरिन।
अँ, पाइप घुसाएर कम त गाह्रो हुन्छ।
पाए पनि यत्रो मुखभरिको।
हिजोदेखि केही नखाइ गएको थियो होला, होइन?
अँ।
खाना खाँदैन नि। ल ल, त्यस टेन्सन मान्नु पर्ने, विष हुन्छ, अल्सर विष हुन्छ।
ल ल ल। ल।
मेरो मम्मीलाई पनि भएको थियो विष भएको।
ल।
त्यस्तो के हुँदैन, बार्नुपर्छ। लाइभ आउँदैन तिमी?
आउँछु।
गेट वेल सुन, आफ्नो केयर गर, रक्सीहरू धेरै नखाऊ।
ल।
बिचरा गाह्रो छ मान्छेलाई। ब्याग दिनु रे। हेलो हेलो, हजुर हजुर। ल, मैले राम्रो कुरा भने र मैले के गलत भनेको छैन है। लाइभ आउँछ होला आफै। खानुहुन्न नि त, अनि नखाऊ भनेर सम्झाएको नि। रक्सी सक्सी खानुहुन्न। ऊ कुल्ली भनेर गाली गरे कसले? म खुसी छु म कुल्ली भएकोमा। यो कुल्ली हुन नपाएर कम त टेन्सन भएको थियो नेपालमा त। एकचोटि काम गर्न पाऊ, जस्तो काम भयो भने गर्छु भनेर आएको। त्यही भएर नि अलिअलि गर्न सकिरहेको छु आफ्नो लागि, आफ्नो घर परिवारको लागि। ठिक छ, कुल्ली भने पनि भएलै भएन मलाई त केही लाग्दैन। मैले सकेको ठाउँमा अलिअलि गर्न पनि पाएको छु। म नेपाल भएको भए मैले के अहिले मसँग 100 रुपियाँ हुन्थेन मसँग पैसा। केही हेल्प गर्ने ठाउँमा पनि मैले गर्न पनि सक्थिनँ, न आफ्नो फ्यामिलीको लागि गर्न सक्थिनँ, न मैले आफूलाई नै भनेको ठाउँमा पुऱ्याउन सक्थिनँ। ठिक छ, जेसुकै भन्नुहोस्, काम गर्ने अर्को, हामी त कामदारी हो, कुल्ली नै हो अर्का देशमा आएको। म यहाँको हिरो हो त? म यहाँ आएर ठुलो कुरो गरेर हुन्छ त? म कामदार हो। म त कहिले आएँ त्यस्तो एटिट्युड देखाउने, किन देखाउनु? नेपालमा बस्न पाएको भए त म झन् खुसी हुन्थेँ। नेपालमै आफ्नै देशमा नेपालमा बसेर गर्न सक्ने त एकदम बेस्ट हो, एकदम राम्रो हो। नेपालमा गएर बसेर गर्न सक्ने भने आफ्नो क्षमता राम्रो रहेछ भन्ने हो। विदेश आएर हामी नेपालमा गर्न नसक्ने भएर त नसकेर त आएको, अनि आएर काम गर्ने नि अर्का देशमा आएर त्यो ठुलो कुरा गर्ने कुरै छैन। जेसुकै भन्नु, राइट रे हजुर। लिजाले के भन्दै थियो? भोटुले के भएको अरे? आन्द्रामा घाउ भएको अरे भन्दै थियो। दाइ प्लिज रे, गुड रे। अँ, त्यही त नि, के भन्छ है मान्छेहरू। त्यही कुल्लीहरूले गर्दाखेरि नेपालमा कति उ भएको छ न। यदि विदेशमा मान्छे हुँदैन भने कति गाह्रो हुन्छ भन्नु त। हामी अब नेपालमा हुने, नेपालमा रेमिटान्सले गर्दा चलिरहेको छ हाम्रो देश अहिलेको टाइममा। अनि कुल्ली भन्छ, अब के भन्नु त, होइन गाइज? ब्रो जहिले मागेर बस्ने हो, कति सहयोग गरिस् हो। यही कमेन्टले गर्दा चाहिँ मैले भिडियो हालेँ है। मलाई हाल्नु मन थिएन खासमा भन्नुपर्दा है। मैले यो छ नि, मैले यति हेल्प गरेँ यताउता, मलाई सुनाउनु पनि छैन, भन्नु पनि थिएन। अनि मैले हिजो लाइभमा गरेको थिएँ होइन। म त्यस्तो सुनाउँथेँ भने मजाले वाचिङ आफैले गर्थेँ होला। 800 जना भएको थियो त्यति बेला मैले हालेको। अनि लाइभमा चाहिँ देखाएको थिएँ, देखा भने भएर। अनि त्यसपछि भिडियोमा नि अब हेल्प नै हुन्छ होइन, क्युआर सिआर हाल्छु, यसो सक्ने सपोर्ट गर्छ, हेल्प गर्नुहुन्छ भनेर मैले हालेको छु। त्यस कमेन्ट इग्नोर गर्नु के अरे लिजा, thank you Liza. तिमी जस्तो सम्झाउने मान्छे भएन क्या, त्यही भएर इग्नोरै गर्न सक्दिनँ। गुड जब brother, thank you so much. Good job होइन, अब सबले आफ्नो आफ्नो आफूले सकेको गर्ने थियो नि गाइज होइन। Done welcome. लाइभ आउँदैन तिमी? लाइभ चाहिँ आऊ न। कस्तो राम्रो दाइ, माया छ अरे, माया छ, माया छ। गुड जब ब्रदर अरे। गुड जब भन्नु पर्दैन गाइज, आफ्नो धर्मले गर्ने कुरा हो, गर्नै पर्ने कुरा हो। आफूले सकेको होइन, जति सकेछ त्यति। सिरिङ शेर्पा welcome. के हो यस्तो छाडा लेख्ने चाहिँ? म ठोक्छु होला यस्तो मान्छेहरूलाई त। हेलो त, हजुर हजुर। कता गयो हाम्रो यो डन भन्ने मान्छेहरू? भोटु त भर्खरै आएको थियो। एकछिन ल, ऱ्यान्डमली जोइन गरौँ न होइन।
के छ राजिब? एकदम ठिक छ। सिरिङले चाहिँ हामीलाई बिर्स्यो। कता छौ तिमी? के छ तिम्रो? सन्चै छौ? डन भाउजू खैरे अब को चाहिँ भाउजू फेरि? ए, कहिलेबाट भाउजू भयो डन फेरि तपाईँको? हावा मान्छे। कोही छैन यार गाइस। एकछिन ल, आउँछ होला उनीहरू पनि आउँछु भन्दै थियो। दाइ माया छ, सम्झना छ मिठो रे एकदमै। राजीव दाइको जोडी मिल्छ डनसँग अरे। जोडी मात्रै मिलेर भयो त। त्यो त तपाईँले देख्दा मिले जस्तो लाग्यो त नि, होइन? अब मिल्ने नमिल्ने भनेको आफ्नो हिसाब हो कि त्यो। आमामा, को 45 लेभलको गिफ्टर आयो यार हाम्रो एसकेजिएफ डट डट welcome. यसो welcome त भनिदिनु पऱ्यो नि यार। 45 लेभल मान्छे कहाँ लागेको छ नि मेरोमा टुप्लुक्क लगाएर होइन। गेस्टमा लिनु अरे। ओके ओके, यत्रो लाइभमा बुझ्दै बुझ्दैन कि अब यो नबुझ्नेहरूलाई त के भन्नु, म त म्युट हानिदिन्छु कसम से, म बोलेन। ए नि भिडियो हालेको छ, भिडियो हेर्नु ल। मैले के भनेको छु मैले भिडियोमा, मैले अब एकैतिर नै हाल्न सक्थेँ होइन। अब मैले अब जति सक्छ त्यति स्क्यानमा, अनि त्यसपछि अब जोहरू हुन्छ नि, उहाँहरू जो जसलाई हेल्प गर्नुपर्ने छ उहाँहरूलाई अब अलिअलि दिउँ त हाम्रो उयो डनहरू को को जान्छ अरे त्यो बेला डोनेसन लगाइसक्यो भने न त मिल्यो भने नभने पैसा भयो नि, नत्र भने मिलेसम्म केही सामानहरू यताउता मैले सकेको मेरो तर्फबाट गर्छु भनिरहेको छु। अनि मैले त्यही भनिरहेको छु। अनि पनिसमेन्ट गेम खेल्छ नि हामीले, गेमहरू खेल्छ नि, गेममा पनिसमेन्ट हुन्छ नि, 5 गेम 10 गेमको खेल्दा हुन्छ। अनि अब हामीले जित्यो भने, अब हार्यो भने पैसा दिनु पऱ्यो 5000, जित्यो भने 5000 आउने, यस्तो खेल्दा हुन्छ नि म्याक्सिमम्। हो यस्तो गेमहरू खेल्दाखेरि न अब आज शुक्रबार भएर अर्को शुक्रबारसम्ममा एक हप्ताभरिमा मैले त्यो पनिसमेन्ट गेमबाट आएको पैसा भनिरहेको छु, त्यो पनि डोनेटै गर्छु भनिरहेको छु गाइस। मैले सकेँ मेरो तर्फबाट मैले फुल गर्छु क्या, कसैले यति गर उति गर उसले यति गर अरूले भन्नै पर्दैन गाइस, मैले कति गर्नुपर्छ, मैले कहाँसम्म गर्नुपर्छ, मैले सक्ने मैले गरिहाल्छु गाइस। त्यसै लागि होइन मेरो तर्फबाट फुल मैले सपोर्ट गर्छु, किनभने यस्तो बेलामा गर्नुपर्छ होइन। यति धेरै फलोवर्स हुनुहुन्छ नि त हाम्रो नि, 2,30,700 हाम्रो राजिब ग्याङको तर्फबाट नि मैले सकेको गरिहाल्छु नि गाइस। यो भनेको तपाईँहरूको पनि तर्फबाट जस्तै हो नि त। त्यही गाइस। त्यहाँ मैले टाइटल उसमै लेखेको छु त, रिमार्कमा राजिब ग्याङ लेखेको छु त। अनि त्यो म यो म भन्न चाहदिनँ है धेरै, त्यो हेल्प गरेको कुरा भन्ने होइन गाइज होइन, आफूले मन लेखेको गर्ने हो, अब त्यो सुनाइरहने भनिरहने कुरा होइन।